के तपाईहरुलाई थाहा थियो 20 रुपियाँ किलो घाँस बिक्छ भनेर? अनि आज चाहिँ फाइनली मेरो सब्सक्राइब भाइहरू पनि भेटिनु भएको थियो। अनि मैले चाहिँ नेपालमै हाम्रो जोनी लिभर सरसँग पनि भेट। सो हेलो साथीहरू, के छ? मेरो चाहिँ बब्बालै छ है त। आज चाहिँ म हजुरहरूलाई देखाउनेवाला छु मेरो ग्यारेजमा दिन कसरी गुजारा चल्छ है त। सबभन्दा पहिला चाहिँ म बिहान उठेर ब्रुस सुस गरिदिन्छु अनि मर्निङ भ्यू हेर्ने गर्छु कि। अनि त्यसपछि मेरो साथी बिहान बिहान म भेट्न आउँछ अनि साथीसँग जहिले पनि हात मिलाउँदै गुड मर्निङ विस गर्ने गर्छु। त्यसपछि म चाहिँ नेपालमै बनेको हाम्रो नेपाली ठर्रा हान्न सुरु गरिदिन्छु है त, टक्क लाएर एक गिलास, तर लास्ट कडा थियो। अनि त्यसपछि मैले चाहिँ कपडा चेन्ज गर्नुपर्ने हुन्छ कि म कपडा चेन्ज गर्दिनँ, गइदिन्छु, किनकि हामी अफिसमा जानुपर्ने हुन्छ नि त। त्यही भएर अफिसको ड्रेस लगाएर म चाहिँ गइदिन्छु अफिसतिर। अनि अफिसतिर चाहिँ यो कार आएको रहेछ कि बनाउनको लागि, अनि यसको चाहिँ भाँचेको रहेछ गियर लिभर। त्यसपछि यतापट्टि आएको हाम्रो हिरो हिरोइनीको मिटिङ चलिरहेको रहेछ, अनि त्यो पनि हेरिदिन्छु। अनि त्यसपछि हामीले खाना पकाउनको लागि आज चाहिँ यो थियो है त। अनि यो चाहिँ मैले पकाउनेवाला छु टक्क लाएर। अनि यतापट्टि हाम्रो साथीले चाहिँ पेन्ट पनि हान्दै थिएन गाडीमा। अनि साउजीले चाहिँ यता बोल्ट निकाल्दै हुनुहुन्थ्यो, म भने भिडियो बनाउँदै बसिदिरहेको थिएँ क्या लाजै नमानी टक्क लागेर। के तपाईँहरूले यस्तो गर्नुभयो साउले काम गर्ने, हजुरहरूले हेर्ने कहिले गर्नुभयो भयो भने मलाई कमेन्ट गर्नु होला है त। त्यस्तै गर्दा गर्दा चाहिँ एउटा गाडी आउँछ, मैले काम गरिदिन्छु। अनि गर्मी हुन्छ, म पुरेटी खान गइदिन्छु। त्यतिले मात्रै मलाई कहाँ पुग्छ र फेरि रेडबुल खानुपर्ने हुन्छ कि रेडबुल खाइदिन्छु। अनि के गरौँ के गरौँ भन्ने थियो कि मलाई लास्ट झ्याउ लागेको थियो। अनि दाइले जाम जाम घुम्न भन्नुभएको थियो, घुम्न भन्दा पनि घाँस ल्याउन जान थियो। अनि त्यही भएर म चाहिँ गइदिन्छु घाँस लिनको लागि। बाटो फेरि लास्ट अप्ठ्यारो थियो कि कुनै कुनै ठाउँमा राम्रो, कुनै कुनै ठाउँमा फेरि लास्ट नराम्रो। अनि हामी चाहिँ फाइनली घाँस ल्याउने ठाउँमा पनि पुगिदिन्छौँ टक्क लागेर। अनि हामी चाहिँ गएको खासमा चाहिँ खोलातिर है त घाँस ल्याउनको लागि। अनि 20 रुपियाँ किलो गरेको यो घाँसलाई चाहिँ। अनि भ्यू पनि बबालै लागेको थियो मलाई चाहिँ, खोलाको भ्यू है यो चाहिँ। अनि त्यसपछि हामीले चाहिँ घाँस सास पनि लोड गरिदिन पर्ने हुन्छ, लोड गरिदिन्छौँ टक्क लागेर। अनि त्यसपछि यसो खोलामा आइसकेपछि हात खुट्टा त नधुने कुरै हुँदैन नि त। अनि म चाहिँ हात खुट्टा धोइदिन्छु खोलामा गएर, यस्तो बच्चा यस्तो गरेर खेलिदिन्छु कि हजुरहरू खेल्नुभयो कि नै गाइज यस्तो अहिलेसम्म। अनि त्यही गर्दा गर्दै चाहिँ हामी जानुपर्ने हुन्छ। आउने बेला चाहिँ म अगाडि बसेर आएको थिएँ, जाने बेला चाहिँ म पछाडि बसेर जानुपर्ने हुन्छ है त। अनि बाटो पनि हेर्नु न कस्तो अप्ठ्यारो थियो कि फोर व्हिल लाउन पर्ने भनिरहेको कि यस्तो बाटोमा पनि। हामी चाहिँ त्यहाँ तल पुगेर आएको थियौँ। अनि हामी चाहिँ टक्क लागेर घाँस पनि लिएर आइदिन्छौँ। आजको लागि यति नै। Thank you for watching. Follow गर्नुभयो भने फलो गर्नु होला है त।